मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। भारतले नेपालका बाढी पीडितलाई राहत स्वरूप 40 करोड रुपियाँ दिने घोषणा गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुक्रबार टेलिफोन गरी भारतीय प्रधानमन्त्रीले सो सहयोग घोषणा गरेका हुन्। नयाँ पत्रिका दैनिकले समाचार छापेको छ। चीनले 4 दिन अघि 10 करोड रुपियाँ अनुदान सहयोग घोषणा गरेको थियो। चीनले घोषणा गरेको भन्दा यो 4 गुणा बढी रकम हो। प्रधानमन्त्री देउवाको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतीय प्रधानमन्त्रीले यो कुराको जानकारी गराएका हुन्। भारतको मन्त्री परिषदले नेपाललाई अनुदान स्वरूप यो रकम दिने निर्णय भएको देउवालाई जानकारी गराएको छ। शुक्रबार साँझ 6 बजे भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री देउवालाई टेलिफोन गरेर हालै आएको बाढी र पहिरोका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै 25 करोड भारो बराबरको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाका वरिष्ठ मिडिया विज्ञ गोविन्द परियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। परियारका अनुसार मोदीले बाढीका कारण ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूको परिवारलाई समवेदना समेत व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्रीले बाढीका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार राहत कार्यमा सख्त सहयोग गर्ने वचन दिनुभयो। प्रधानमन्त्री देउवाले टेलिफोन वार्तापछि गरेको ट्वीटमा उल्लेख छ। मोदीले पनि सामाजिक सञ्जाल ट्विटरमा देउवासँगको टेलिफोन संवादबारे जानकारी दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्री देउवासँग राहत र उद्धार कार्यमा भारत सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री देउवा भारतको राजकीय भ्रमणका लागि आगामी बुधबार नयाँ दिल्ली जाने तय भएको छ। उनले बिहिबार भारतका राष्ट्रपति रामनाथ कोविन्द, प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतका सरकारका उच्च अधिकारीसँग भेटवार्ता गर्नेछन्।